आमसभा वार्ड नम्बर 5 को यस कार्यक्रमका सभापति, त्यसै गरी भर्खरै मात्रै जानुभयो प्रदेश नम्बर 2 निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश नम्बर 1 को प्रत्यक्ष तर्फको उम्मेद्वार तारा लामाज्यू, त्यसै गरी यहाँ उपस्थित पूर्व माननीयज्यू, उपस्थित संयुक्त वाम गठबन्धनका आदरणीय कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण यस ओडाका मेरा आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त स्वीकार्नुहोस् नमस्कार। अग्रिम वक्ता कमरेडले धेरै विषय राखिसक्नु भएको छ। हामी जितिसके पश्चात हाम्रो गाउँठाउँको आमूल परिवर्तनका निम्ति आफ्ना विषयहरू, गहकिला विषयहरू राखेर तारा लामा कमरेड विदा भइसक्नु भएको छ र त्यसै गरी अग्रिम वक्ता कमरेडहरूले पनि धेरै विषय राखिसक्नु भएको छ। तसर्थ म यो कार्यक्रमलाई लामो गर्न चाहन्न, किनकि मेरो आफ्नै स्वास्थ्य स्थिति पनि ठिक छैन। म औषधि खाँदै अहिले तपाईहरूको माझ आइराखेको छु र मैले दुई चारवटा विषयलाई मात्र यहाँ जोड दिन्छु। पहिलो कुरो, अहिले हामी संयुक्त वाम गठबन्धनको तर्फबाट मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारी यो ठाउँको समृद्धिको निम्ति हो। मेरो उम्मेदवारी यो ठाउँको आर्थिक उन्नतिको हो। मेरो उम्मेदवारी यो ठाउँको आमूल परिवर्तन र विकासको निम्ति हो। तसर्थ म तपाईहरूको माझमा के अनुरोध गर्न चाहन्छु भने, हामीले हाम्रो जीवनमा जसरी सङ्घर्षपूर्ण जीवन जिउँदै आएका छौँ, विभिन्न भौतिक कठिनाइहरूको बीचबाट हामीले हाम्रो दिनचर्या बिताउँदै आएका छौँ। हामीले हाम्रो बालबच्चाहरूको भविष्यको, सुन्दर भविष्यको परिकल्पना गर्न सकिराखेका छैनौँ। हामी हाम्रा युवा दाजुभाइहरू पढे लेखेका छन् तर बेरोजगार छन्। हाम्रो खेतीबारीले वर्ष दिनभरि खान पुग्दैन। हाम्रा दाजुभाइहरू विदेशी भूमिमा गएर पसिना बगाउन बाध्य छन् र हत्केलामा ज्यान राखेर जोखिम मोल्न बाध्य छन्। हामी उपचारका निम्ति नजिकैको हेल्थ पोस्ट पुग्न सक्दैनौँ। हाम्रा बालबच्चाहरू निकै कष्टकर जिन्दगी बिताइराखेको छ र हामी पनि निकै कष्टकर जिन्दगी बिताइराखेका छौँ। यो 1 नम्बर निर्वाचन क्षेत्रको समग्र जनताहरूको अहिलेको स्थिति हो। र म के चाहन्छु भने, म यो ठाउँमा जन्मिएको छोरी भएको हुनाले म यो जनजीवनलाई परिवर्तन गर्नका निम्ति म यहाँ आएको हुँ। र मलाई के विश्वास छ भने अब मङ्सिर 21 गते नजिकिसकेको छ। मङ्सिर 21 गते हाम्रो परिवर्तनको दिनको बिहानी लिएर आउनेछ। मङ्सिर 21 गतेले हाम्रो जीवनको सुन्दर भविष्य लिएर आउनेछ। मङ्सिर 21 गतेले हाम्रो गाउँठाउँको विकासको प्रवाह लिएर आउनेछ र मङ्सिर 21 गतेले हाम्रो जीवनमा आर्थिक उन्नति लिएर आउनेछ र हाम्रो जीवनमा खुसी लिएर आउनेछ। र यी आशा र अपेक्षाको साथ मैले आफ्नो उम्मेदवारी दिएको हुँ। म यही ठाउँमा जन्मिएको, यही माटोमा हुर्किएको छोरी हुँ। तसर्थ मलाई यो ठाउँको पीडा छ। कैयौँ नेतृत्वहरू आए, हामीले धेरै नेताहरू पठायौँ, तर हाम्रो ठाउँको आमूल परिवर्तन कहिल्यै पनि हुन सकेन। तपाईँहरूलाई थाहा छ, इभन हामी लालझारी गाउँपालिकासम्म जान पनि यहाँ कठिनाइ भइराखेको छ। लालझारी गाउँपालिकामा एउटा बस पनि चल्दैन। तराई भएर पनि बडो अफसोस, बडो भन्नै पर्ने अवस्था। लालझारी गाउँपालिकाभरि यो ओडा बाहेक अरू ओडामा एउटा बस पनि चल्न नसक्ने कन्डिसन छ। बाटोघाटो व्यवस्थित छैन, हाम्रो जीवन कष्टकर छ। तसर्थ यो आमूल परिवर्तन गर्न आवश्यक छ र त्यसका निम्ति म यहाँ आएको हुँ। मलाई के विश्वास छ भने मैले धेरै विषयहरू यो ठाउँमा राखेको छैन। मेरो 5 वर्ष कार्यकालमा दुई चारवटा विषयहरूलाई मात्रै टेकेर म यो आफ्नो निर्वाचन क्षेत्रको समग्र विकास गर्ने परिकल्पना गरिराखेको छु। लाल देखि बेलडाँडीसम्मको गाउँपालिकामा हामीसँग अनगिन्ती बाटाहरू छन्। मेरो पहिलो विकासको शर्त भनेको बाटोहरू, सबै बाटोहरूलाई हिलो मुक्त र धुलो मुक्त बनाउने मेरो पहिलो योजना छ। र अर्को विषय भनेको हाम्रो यो दक्षिण बेल्टलाई, यो हाम्रो 1 नम्बर निर्वाचन क्षेत्रलाई 7 नम्बर प्रदेशकै औद्योगिक क्षेत्रको रूपमा विकास गर्ने परिकल्पना गरेको छु। र औद्योगिक क्षेत्रको रूपमा विकास गरिसके पश्चात यहाँ रोजगारीहरू सिर्जना हुन्छ, हाम्रा दाजुभाइहरू विदेशिनु पर्दैन, हामी आफै पनि सानातिना रोजगारी गर्न सक्छौँ। यो उद्देश्यका साथ मैले यो परिकल्पना गरेको छु। र अर्को भनेको यो ठाउँलाई पर्यटकीय क्षेत्रबाट पनि विकास गर्ने परिकल्पना गरेको छु। र यहाँ भएका ताल तलैया, नदी नालाहरूको सदुपयोग गर्दै यहाँ पर्यटकीय स्तरको रूपमा, पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने र लालझाडी गाउँपालिकालाई विशेष थारू जातिको, राणा थारू जातिको पर्यटकीय थलोको रूपमा विकास गर्ने परिकल्पना गरेको छु। र अर्को विषय म तपाईँहरूको माझ के राख्न चाहन्छु भने अहिले हामीसँग विकल्प छैन। म सबैलाई अपिल गर्न चाहन्छु, हामीलाई विकास चाहिएको छ, हाम्रो ठाउँलाई समृद्धि चाहिएको छ, हाम्रो ठाउँलाई आर्थिक उन्नति गर्ने आधारहरू चाहिएको छ र अब हाम्रो ठाउँलाई आमूल परिवर्तन चाहिएको छ। हामीलाई निरन्तरतामा खोस्रा भाषण गर्ने नेतृत्व चाहिएको छैन, हामीलाई काममा लागेर परिणाम देखाउने नेतृत्व चाहिएको छ। तसर्थ यो अभियानमा तपाईँहरू लाग्नुहुनेछ भन्ने विश्वास र अपिल मैले गरेको छु। र मेरो उम्मेदवारी यो ठाउँको विकासको निम्ति हो, यो ठाउँको आमूल परिवर्तनको निम्ति हो र यो ठाउँको समृद्धिको निम्ति हो। र म अर्को विषय के राख्न चाहन्छु भने यो ओडामा दोरा नदीको तटबन्धनको समस्या पनि यथावतै छ। त्यसलाई भोलि गएर हामीले दीर्घकालीन परियोजनामा हालेर त्यसलाई कार्यक्रमिक रूपमा अगाडि बढाउने नै छौँ। त्यो सँगसँगै यहाँ उठ्दै आएका दुई तीनवटा भ्रमका विषयहरू छन्। यहाँ एनपी साउदले भन्नुभयो रे यो ओडालाई भित्रभित्रै मिलाएर कृष्णपुरतिर गाभिसक्यो रे। उहाँहरू झुटको खेती गर्न सिपालु हुनुहुन्छ, किनकि अहिले कुनै पनि गाउँ हामीले विभाजन गर्न सक्ने अवस्थामा छैनौँ। त्यसको समय आउँछ, त्यो बेला समिति बन्छ, एउटा आयोग अन्तर्गत बसेर सबै जनताले छलफल गरेर अनि कुन गाउँ कता जाने भन्ने कुरो बल्ल जनताले निर्णय गर्ने हो। र अहिले त्यो छलफल र बहस सरकार पक्षबाट कहीँ पनि भएको छैन। एनपी साउदले कहाँबाट गर्नुभयो मलाई थाहा छैन। यसरी जनतालाई झुक्क्याउन आवश्यक छैन, यसरी जनतालाई अनावश्यक झुटको खेती गर्न आवश्यक छैन। तसर्थ म तपाईँहरूको माझमा के प्रतिबद्धता जाहेर गर्छु भने तपाईँहरूको हातमा छ, तपाईँहरूले निर्णय गर्नुहुन्छ, तपाईँहरू यता कृष्णपुरतिर जोडिन चाहनुहुन्छ या लालझाडीमै रहन चाहनुहुन्छ, त्यो जनताको अधिकारको कुरा हो, तपाईँहरूको अधिकारको कुरा हो। तपाईँहरूको मनोभावना बुझेर भोलिको दिनमा हामीले काम गर्नेछौँ। तर त्योभन्दा अगाडि म तपाईँहरूको माझमा एक दुईवटा प्रतिबद्धता जाहेर गर्छु। जुन दिन यदि तपाईँहरू कृष्णपुरमा आउन चाहनुहुन्छ, त्यो निर्णय गर्नुहुन्छ, त्यो दिन तपाईँहरूलाई मैले तपाईँहरूको गाउँको समृद्धि र विकासको निम्ति काम गरेर मैले तपाईँहरूलाई म बिना मगरको गाउँबाट, बिना मगरको निर्वाचन क्षेत्रबाट आएको हो भन्ने गर्वका साथ छाती फुल्ने वातावरणमा बनाएर मात्रै तपाईँहरूलाई पठाउनेछु।
बहिनी खै बहिनी। Hello sister.
तसर्थ म के भन्न चाहन्छु भने भोलि निर्वाचन क्षेत्र चेन्ज हुने क्रममा, भोलि निर्वाचन क्षेत्र अर्थात् सीमाङ्कन परिवर्तन हुने बेलामा राष्ट्रिय स्तरको छलफल हुन्छ, यो सुटुक्क हुने होइन। त्यतिखेर तपाईँहरूको अधिकारको कुरो हुन्छ, तपाईँहरू कहाँ जानुहुन्छ त्यो अनुसार भोलिका दिनमा हामीले निर्णय गर्नेछौँ। तर अहिले म तपाईँहरूको माझमा के प्रतिबद्धता जाहेर गर्छु भने तपाईँहरू जहाँ जानुभए तापनि, जता जानुभए तापनि यो गाउँको समृद्धि लिएर सँगसँगै जानुहुनेछ, यो गाउँको विकास लिएर सँगसँगै जानुहुनेछ र यो गाउँमा बिना मगर अर्थात् हाम्री छोरीले हामीलाई यो काम गरिदियो भन्ने आशा र विश्वास साथमा लिएर जानुहुनेछ।
जाहेर गर्न चाहन्छु। र अर्को विषय लाल पूर्जाको पनि त्यति नै समस्या छ र अहिले लाल पूर्जा वितरणको सन्दर्भमा बहस भइराखेको छ र नगरपालिकालाई नै यसको अधिकार दिएको छ, तर नियम त यो बनिसकेको छैन। नियम बन्नका निम्ति प्रदेश सभाले नियम बनाउनु पर्ने हुन्छ र प्रदेश सभाको चुनावमा अहिले हामी उभिराखेका छौँ। तसर्थ म के भन्छु भने मलाई विजय गराउनुहोस्, तारा लामालाई विजय गराउनुहोस्, हामी यो नियम बनाउने ठाउँमा लड्नेछौँ र लाल पूर्जा वितरण गर्ने अभियानमा हामी अगाडि बढ्नेछौँ। म तपाईँहरूको माझमा यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को विषय, यहाँ यो निर्वाचन क्षेत्र अहिले दिवान सिंहको पनि हो र दिवान सिंहले विभिन्न भाषणमा भन्ने गरेका रहेछन्। सबै नेपाली कंग्रेसका नेतृत्वहरूले त्यो भनेको छैन, म उहाँहरूलाई आरोप लाउँदिनँ। उहाँहरूले अब हाम्रो यो ठाउँको समृद्धिको निम्ति, विकासको निम्ति हामी राजनीतिक विचारभन्दा माथि उठेर बिनालाई सहयोग गर्छौँ, तारा लामालाई सहयोग गर्छौँ भनिराख्नु भएको छ। तर दिवान सिंह लगायतका केही नेताहरूले विभिन्न भ्रमहरू फैलाउँदै हाम्रा गाउँ बस्ती घुमिराखेको छ। बिना मगर अहिले चुनावी मैदानमा आउनु थिएन, बिना मगर अहिले चुनावमा खट्नु थिएन भनेर भ्रम फैलाइराखेको छ। म चुनावी मैदानमा आएको थिएन, म एउटा पीडाको बीचमा बसिराखेको थिएँ। त्यतिखेर उनीहरूले गाउँघरमा एउटा हल्ला फिजायो, बिना अब कमजोर भई, अब बिना कहिले उठ्न सक्दिन, अब बिनाले केही गर्न सक्दैन, त्यसकारण मलाई मत दिनुहोस् भन्दै नेपाली कंग्रेसका केही नेताहरू हिँडे। जब म एउटा अदम्य साहस गरेर फेरि म आफ्नो गाउँ बस्तीमा फर्किएँ, फेरि उनीहरूले अर्को हल्ला पिटाउन थाल्यो, बिना मगरले वास्तवमा अहिले निस्किनै हुन्न थियो, उसले संस्कृतिको विरोध गर्यो भनेर अर्को हल्ला पिटाउन थाल्यो। म भन्न चाहन्छु, मानवीयताको पनि एउटा हद हुन्छ। उनीहरूको बीचमा मानवीय भावना छैन। एउटा आफ्नो गाउँको छोरी चेलीलाई परेको पीडामा उनीहरूले एउटा संवेदना त प्रकट गर्न सकेनन्, तर राजनीतिक इस्यु बनाउने कतिसम्मको राक्षसी प्रवृत्ति हो यो। तसर्थ मैले के भन्न चाहन्छु भने, हो मलाई पीडा भइराखेको छ, म सकिराखेको छैन, मलाई निकै गाह्रो भइराखेको छ, मलाई रुने फुर्सद पनि छैन, अहिले म रुन पनि सकिराखेको छैन, मेरो मुटु भक्कानिएको छ। तर मैले यो जनताको नेतृत्व गर्छु भनेर आइसके पश्चात मैले मेरो व्यक्तिगत पीडालाई एक ठाउँमा साथी राखेर अगाडि बढ्न बाहेक मसँग विकल्प छैन। किनकि म कञ्चनपुरको छोरी हुँ, म यो माटोमा जन्मिएको हुँ, यो माटोको पानी खाएको छु र यहाँ हुर्किएको छु र यो समाजले मलाई पर बनाउन सिकाएको छ। म कञ्चनपुरकी छोरी हुँ, तसर्थ म अरू जस्तो कमजोर होइन, म साहसी छु र मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीले मलाई साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने अपिल म तपाईँहरूको माझमा राख्न चाहन्छु। र अहिले म तपाईँहरूको माझमा भोट माग्न मात्रै आएको होइन। सबै उम्मेद्वारका साथीहरूले आफ्ना विषय राखेर गइसक्नुभयो। म मङ्सिर 21 गते यो चुनावी मैदानमा म आफै भिड्दैछु। म मेरो पछिको 5 वर्ष कार्यकालको निम्ति म आफै पनि कमर कसेर आफ्नो जनताको सेवाको निम्ति अगाडि बढिराखेको छु। म अदम्य साहस बटुलेर देश र जनताको निम्ति भनेर हिम्मत कसेर अगाडि बढिराखेको छु। म तपाईँहरूको माझ मेरो यस ओडाको आमा दिदी दाजुभाइ बुवा आमाको माझ म आज सिर्फ आशीर्वाद थाप्न आएको हुँ। तपाईँहरूले मलाई आशीर्वाद दिनुहोस् ताकि म भोलिका दिनमा पर उत्रिन सकूँ, खरो उत्रिन सकूँ र कञ्चनपुरको छोरी हो भनेर दुनियाँलाई देखाउन सकूँ। बस म यही आशीर्वाद लिनका निम्ति यहाँ आएको हुँ। र म अन्तिममा के विषय राख्न चाहन्छु भने, मैले मेरो बाँकी जीवन मेरो जन्मथलोलाई विकास गर्ने, जन्मथलोमा समर्पित गर्ने, यहाँका बुवा आमा दाजुभाइको सेवाको निम्ति, दिदीबहिनीको सेवाको निम्ति समर्पित गर्ने र मेरो पनि एउटा काखे बालक छ, त्यो बालक जस्तो यहाँ थुप्रै बालकहरू छन्। यो बालकहरूको सुन्दर भविष्यको निम्ति परिकल्पना गर्ने, सुन्दर भविष्यका निम्ति बाटोहरू दिने लक्ष्य र उद्देश्यसहित म अहिले यहाँ आएको छु र मेरो आफ्नो बाँकी जीवन म मेरो जन्मभूमि, म मेरो माइती गाउँमा समर्पित गर्न चाहन्छु भन्ने प्रतिबद्धता पनि म तपाईँहरूको माझमा व्यक्त गर्दै म आफ्नो छोटो विषय यही अन्त्य गर्छु। हस्त धन्यवाद।